पर्यो, के कुरा मन पर्यो?
त्यही ट्विस्टकै कुरा मन पर्यो, त्यही लेडिजहरूलाई सपोर्ट गर्नु।
पर्यो कि सबैलाई उहाँहरूलाई thank you भन्न चाहन्छु।
हस्, thank you.
तामाङ संस्कृतिहरू राम्रो झल्काएको छ, त्यो राम्रो लाग्यो, खुसी लाग्यो। अझै पनि तामाङहरूमा यस्तै बुद्धिस्टहरूको बारेमा केही बाँकीहरू देखिन्छ, राम्रो।
फिल्ममा को मन पर्यो हजुरलाई?
हजुर।
फिल्ममा को मन पर्यो?
एकदम सबै कलाकार हेर्नु।
चेन्ज गरे नि त, पहिला त लान्छु लान्छु भन्दै थियो, पछि अनि उहाँले फेरि सोच अर्कै गरेर बहिनी लगायो नि त, झन् रुएर
एकदमै राम्रो।
ब्यालेन्स मिलेर
माया गर्ने मान्छेलाई छुट्याइदिएन।
राम्रो भयो कि सबैलाई चित्त दुखाइ भएन।
हामीलाई रुवायो, पैसा दिलाउनु भयो, रुवाइदिनु।
कस्तो लाग्यो तपाईँलाई? के मन पर्यो तपाईँलाई? कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, सबैजना आएर हेरिदिनु।
कस्तो लाग्यो? के राम्रो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? हो, कस्तो लाग्यो?
सागर दाईको एक्टिङ चाहिँ लास्ट राम्रो लाग्यो, उहाँले देखेर धेरै खुसी लाग्यो।
धीरजको फ्यान हो तपाईँ?
हजुर,
आज देख्नुभयो होइन? कस्तो लाग्यो?
धेरै खुसी छु म त आज।
हो? फोटो खिच्नुभयो?
सेल्फी खिच्यो। हस्, thank you तपाईँहरू।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो।
हो, के कुरा मन पर्यो तपाईँलाई?
उहाँको त्यो हुन्छ नि स्टोरीहरू।
कस्तो लाग्यो तपाईँलाई?
सबै स्टोरी
एकदम ठिक छ, एकदम धेरै राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो रहेछ फिल्म, राम्रो।
के कुरा मन पर्यो तपाईँलाई?
ट्विस्ट चाहिँ अलिकति अब हरेक कल्चरलाई चाहिँ प्रायोरिटी दिएको छ, त्यही कुरा चाहिँ।
जस्तो अब यो माइतीघर भन्ने बित्तिकै अब बढी महिलाहरूको लागि हुन्छ होइन, पुरुषहरूलाई चाहिँ के कुराले मन पर्यो त्यो फिल्ममा चाहिँ? पुरुषहरूको लागि चाहिँ?
पुरुषहरूको लागि पनि लेडिजहरूलाई सपोर्ट गरेको कुरा नै राम्रो छ नि त, रेस्पेक्ट गराएछ हरेक कुरा। एउटा जेन्ट्सलाई चाहिँ लभ परेको कुरालाई चाहिँ उसलाई सपोर्ट गरेर अर्कोलाई भए पनि अर्को बहिनीले सपोर्ट गरेको छ नि त, त्यो कुरा नै राम्रो छ।
हस्, हस्।
लाग्यो फिल्म? हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो? के मन पर्यो फिल्ममा?
लभ स्टोरी छ।
ओके, कस्तो लाग्यो सर?
ठिकै छ हजुर, राम्रै छ।
ओके, कस्तो लाग्यो?
ठिकै लाग्यो।
एकदम राम्रो।
माइतीघर कतिको मिस भयो?
एकदम एकदम धेरै।
ओके, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो सर फिल्म? के मन पर्यो धेरै?
जस लभ स्टोरी रहेछ, अहिलेको जुन यङ जेनेरेसनलाई एउटा सुहाउँदो फिल्म रहेछ।
हजुर।
जस कथावस्तुहरू र निर्देशक जसले जसरी बनाउनु भएको छ, उहाँले एकदम हात्ती पुर्याएर बनाउनु भएको छ, यसलाई चाहिँ उहाँहरूलाई धन्यवाद भन्नुपर्छ।
माइतीघर कतिको मिस भयो तपाईँलाई?
एकदमै मिस भयो।
ओके।
दुईजनाले त पुरानो लभ स्टोरी सुहाउनु हो क्या।
रुनुभयो तपाईँ? रुनुभयो होला होइन? हस्, thank you. ए हस्, thank you. हस्, thank you.
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम बबाल।
हो, के बबाल लाग्यो त्यस्तो?
हजुर, चामल भयो।
देऊ यहाँ, देऊ न। कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो छ, एकदम राम्रो छ।
के कुरा मन पर्यो तपाईँलाई?
मलाई त त्यो हरेक पार्ट छ नि फिल्मको एकदम राम्रो छ।
गरी प्रोडक्सनलाई।
हिरोले
के कुरा मन पर्यो तपाईँहरूलाई?
हामीलाई त एकदम राम्रो लाग्यो। राम्रो लाग्यो।
कति नाच्नुभयो त गीतमा? गीतमा नाच्नुभयो?
हस्, thank you.
आज पनि माइतीघर बिहानबाट उच्च अकुपेन्सीको साथमा दर्शकको साथ पाउँदै चलिरहेको छ र धीरजीलाई हामी सायद हिजो मिस गऱ्यौँ, हिजो धीरजी होइन, आज हुनुहुन्छ।
हजुर।
त मलाई हल एकदम धेरै हामी माइतीघरको भिजिट गरिरहेको छौँ, युवती महिलाहरू चाहिँ बढी हुनुहुन्छ धीरजी।
हजुर।
किन होला जस्तो लाग्छ?
खै I don't know, मेरो मुभिजहरूमा प्रायः त्यस्तै नै देखिरहेको हुन्छ। यो अब दर्शकहरूको मायालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो दसैँको समयमा पनि भनौँ उहाँहरूको परिवारसँग स्पेन्ड गर्ने टाइम यसरी हलमा आएर परिवारसँगै स्पेन्ड गरिराख्नुपर्छ, त्यसको लागि धेरै धेरै धन्यवाद र विजय दशमीको मङ्गलमय शुभकामना।
युवतीहरूले महिलाहरूले तपाईँलाई बढी किन प्रेम गर्छन् जस्तो लाग्छ मलाई?
त्यो मलाई थाहा छैन, उहाँहरूलाई सोध्नुपर्छ। तपाईँ उहाँहरूलाई इन्टरभ्यू गर्दै
भनेको यो माइतीघर भन्ने नाम भएर महिला बढी आयो कि धीरज मगर भएर महिला बढी आउनुभयो?
होइन, अब मैले भने नि, I think अरू मुभिजहरू पनि भनौँ न, हामी यहाँ आज के अरे केएल टावरमा छौँ। हामी जहिले पनि केएल टावरमा आउँदाखेरि तपाईँहरू सँगसँगै आउँदाखेरि त्यस्तै माहौल हुन्छ र म एकदमै खुसी छु। I guess भनौँ मेरो जति पनि मुभिजहरू आउँदाखेरि उहाँहरूको सधैँ सपोर्ट छ, त्यसको लागि त म एकदम आभार छु।
अब माइतीघर भन्ने सिनेमा रिलिज भइसकेपछि धीरज मगरलाई लागेको कुरा चाहिँ मैले कस्तो फिल्म गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
माइतीघर लागेपछि
भने माइतीघर रिलिज भएर जुन फिडब्याक आइरहेको छ, त्यसपछि तपाईँले आफूले गरिरहेको फिल्ममा केही चेन्ज गर्नुपर्ने हो कि मलाई यस्तो क्यारेक्टरमा दर्शकले मन पराउनु रहेछ भन्ने लागेको तपाईँलाई केही?
हजुर हजुर हजुर, हजुर होइन, I think मेरो मैले जहिले भन्दै आएको कुरा नै यही हो। मेरो पहिलो चलचित्रबाट नै हरेक चलचित्र केही फरक गरौँ भन्ने चाहना नै हो र हरेकचोटि नै नयाँ क्यारेक्टर्स, जसरी विक्रान्त जङ ठकुरी, ज्याकी लिम्बू, त्यसपछि गेमी होइन, सबै फरक फरक क्यारेक्टर्सहरू छ र यसमा माइती घरमा पनि एउटा तामाङको छोरो भएर पहिलोचोटि आइरहेको छु, त्यो पनि लाउरेको क्यारेक्टरमा। सो एकदमै खुसी लागिरहेको छ। यत्रो भनौँ न अग्रज कलाकारहरूसँग पनि काम गर्न पाउँदाखेरि म अत्यन्तै खुसी छु। माइती घरमा जोडिनको लागि त I'm so so grateful, एकदमै खुसी छु।
तपाईँलाई त अब दर्शकहरूले यसो हेर्दाखेरि तपाईँ तामाङको छोरी बिहा गर्नुहोस् भन्ला।
यस्तो हुने रहेछ अब भनौँ न सबैतिर, कहिले मगरको ज्वाइँ हुनुपर्छ, कहिले तामाङको, कहिले राईको, कहिले लिम्बूको, म सबैजनाको हो,
सबैको ज्वाइँ, सबैको ज्वाइँ, सबैको ज्वाइँ,
सबैजनाको छोरा भाइ ज्वाइँ चाहिँ पछि पछि थपौँला।
तपाईँ आफैलाई चाहिँ कस्तो केटी बिहे गर्नु मन छ?
मलाई
एज अ कास्ट वाइज भनौँ न,
I don't know, I think त्यो चाहिँ पछि बिस्तारै खुल्दै जाला।
तर क्रस भयो भने अझ छोरी राम्रो जन्मिन्छ भन्छ कि।
क्रस भयो भने सायद क्रसै हुन्छ होला।
ओके, अब यतापट्टि हाम्रो अर्को एकजना कलाकार हुनुहुन्छ, को भनेर तपाईँलाई सोध्यो भने हाम्रो माग्ने बुढा
तामाङ।
हजुर
केदार घिमिरे, जसले अत्याधिक धेरै तपाईँलाई मन पराउनु भयो।
हजुर,
किन मन पराउनु भयो? तपाईँ मान्छे राम्रो पनि त्यति राम्रो हुनुहुन्छ।
माया भएर होला। हजुर।
कस्तो थियो त्यो सुटिङ गर्दाको कुरा सम्झिनु त? केदार दाईसँगको त्यो नोकझोक एकदम धेरै छ नि।
हामी चाहिँ केदार दाईको चाहिँ म पहिल्यैदेखि सायद सबैजना फ्यान हुनुहुन्छ, म पनि त्यस्तै, र उहाँसँग स्क्रिन सेयर गर्नु त एकदमै खुसी लाग्यो र एकदमै त्यस्तो अक्वर्डै फिल भएन, हामी एकदमै राम्रो कम्फर्टेबल भयो, काम राम्रो पनि भयो, राम्रो पनि देखिरहेको छ। दर्शक
तपाईँ आफैलाई चाहिँ माइतीघर कस्तो लाग्यो?
माइती घर अति नै अब के भन्नु, हरेक स्पेसली छोरी मान्छेको लागि माइती घर भनेको वर्ड नै यति हेभी, यति नै त्यो मनभरि हुन्छ कि नाम सुन्दा पनि। सो त्यही भएर म एकदम कनेक्ट गरेको छु यो मुभीसँग। र यहाँ धेरैजना महिला, पुरुषभन्दा महिलाहरू हुनुहुन्छ, त्यसको लागि चाहिँ माइती घरले नै नामले नै उहाँहरू आउनु भएको, त्यही भएर एकदमै म कनेक्ट छु नामसँग।
मिलनजीले उहाँलाई हिरोइनमा अफर गरे हुन्छ नि, किन जानु?
अब उहाँ पहिलेदेखि नै मन पर्थ्यो कि मलाई, राम्रै हुनुहुन्छ नि त।
क्यारेक्टर हो कि मेन भनेको।
मेन चाहिँ अब क्यारेक्टर त्यो मन पऱ्यो मतलब फेरि मान्छे होइन है, क्यारेक्टर मन पऱ्यो भने एकदमै राम्रो क्यारेक्टर अब गर्नुहुन्छ नि त उहाँले। सो उहाँलाई नै चुज गरेको त्यही क्यारेक्टरको।
के छ मिलनजी, कतिको सफल भयो लाग्छ त आज थर्ड दिनमा आइपुगेसम्म?
होइन, अस्तिको भन्दा हिजो, हिजोको भन्दा आज धेरै नेपालभरि हाउसफुल छ होइन, अनि त्यही भएको भएर एकदमै खुसी छु।
तपाईँलाई यसपटक एउटा यस्तो प्रेम कथा भन्न मन लाग्यो जुन चाहिँ तामाङ कल्चरसँग नि जोडेको छ कि भनेको मिलन तामाङलाई यो कथा भन्न चाहिँ किन मन लाग्यो?
हजुर, प्रेम कथा
थोरै यता आउनु त, यो माइतीघरको कथा तामाङ कल्चरसँग जोडेर किन भन्न मन लाग्यो?
होइन, अब यो चाहिँ रिसर्चको क्रममा, यो धेरै रिसर्च गर्ने क्रममा चाहिँ रिसर्च गर्दै जाँदाखेरिमा चाहिँ यो माइती घर चाहिँ कस्तो हुन्छ, माइती चाहिँ यो तामाङसँग कसरी जोडियो भन्नुहुन्छ भनेदेखि चाहिँ जस्तै तामाङको चाहिँ छोरी चेली बिहे गर्ने बेलामा ज्वाइँलाई चाहिँ 5 तत्त्वमा एक तत्त्व मात्रै दिएको हुन्छ कि अधिकार, 5वटा अधिकार, जस्तै पञ्चतत्त्वले बनेको शरीरमा एक तत्त्व मात्रै दिएको हुन्छ, बाँकी 4 तत्त्व चाहिँ आफूसँगै अधिकार राखेको हुन्छ। अनि त्यही भएको भएर चाहिँ अलिकति त्यसो
माइतीघरबाट तपाईँले यो कल्चरलाई कतिको इस्टाब्लिस गरे जस्तो लाग्छ तपाईँलाई मार्केट बजारमा अथवा दर्शकहरूमा?
होइन, त्यो चाहिँ अब अहिले सबैतिर चाहिँ एकदमै रिभ्यूहरू, दर्शकको चाहिँ रिभ्यूहरू एकदमै राम्रो प्रतिक्रियाहरू आउँदाखेरिमा चाहिँ खुसी लाग्छ होइन। अब भोलिको दिनमा त्यो चाहिँ अब भोलि नै दर्शकहरूले नै अब डिसाइड गर्ने कुरा हो।
अब प्रोड्युसर साहबलाई अब क्वेसन सोध्दा मैले मोबाइल बाहिर
म पठाइदिन्छु ल, जानु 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 बोल्नुहोस् न,
आउनुहुन्छ तपाईँ? उहाँले भन्नुभयो भयो त अस्ति। कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेसम्मको बिजनेसबाट र आगामी दिनमा यो बिजनेस बढ्छ भन्ने कुरामा तपाईँलाई कतिको विश्वस्त छ?
जानु जानु आउनु
होइन, बिजनेस त धेरै बढ्दै नै गएको छ अहिले, दिन प्रतिदिन धेरै बढ्दै गएको छ होइन, हाउसफुल भइरहेको छ। अब त्यस अझै पनि अब भोलिको दिनमा झनै बढ्छ भन्ने कुरा त एकदमै ढुक्कै छु म त्यसमा चाहिँ।
माइतीघर नहेर्नुभएका दर्शकलाई डिरेक्टर मिलन तामाङको भनाइ के छ त? एकदम विश्वस्त पार्टनर।
सम्पूर्ण हाम्रो चाहिँ माइती घर हेरेर चाहिँ राम्रो राम्रो प्रतिक्रियाहरू पनि दिनुभएको छ होइन। त्यही प्रतिक्रियामा चाहिँ एकदमै खुसी भएको छु। अनि त्यसको लागिमा चाहिँ अब भोलि टिका लगाउनुहोस् अनि माइती घर हेर्नलाई आउनुहोस्। तपाईँहरूको चाहिँ दिन शुभ होस्, ह्याप्पी दसैँ भन्न चाहन्छु।
भोलि त धेरै मान्छेहरू म्याक्सिमम् आफ्नो माइती घर पनि जानुहुन्छ फेरि। भोलि टिका लगाएपछि आफ्नो यतापट्टि घरमा टिका लगाएपछि माइती घर जाने त म्याक्सिमम् चलन हुन्छ भोलि त, होइन?
एकदमै त्यही भएर माइती घरमा जानुहोस्, टिका लगाउनुहोस् अनि फेरि अर्को माइती घरमा आउनुहोस्, अर्को माइती घरमा हेर्न आउनुहोस्।
अनि आफ्नो माइती घरलाई लिएर फेरि माइती घर हेर्न आउनुहोस् है। हस्, thank.